nepalnews.com. News from Nepal as it happens.
34औं प्रधानमन्त्रीका लागि आज चौथो पटक भएको निर्वाचनमा कुनै पनि प्रत्याशीले 301 मत प्राप्त गर्न नसकेपछि पाँचौं पटक पुनः निर्वाचन हुने भएको छ। व्यवस्थापिका संसदमा आज भएको प्रधानमन्त्रीको निर्वाचनमा प्रत्याशी द्वय पुष्पकमल दाहाल प्रचण्ड र रामचन्द्र पौडेलले निर्वाचित हुन आवश्यक बहुमत प्राप्त गर्न नसकेकोले पुनः भाद्र 2 गते बुधबारका दिन पाँचौं पटकको निर्वाचन हुने भएको हो। प्रधानमन्त्रीमा निर्वाचित हुनका लागि कुल संविधान सभाका सदस्यको 51% मत ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। जस अनुसार संसदमा 601 सदस्य रहेकोले बहुमत प्राप्त गर्नको लागि 301 मत ल्याउनु पर्ने हुन्छ। आजको निर्वाचनमा एकीकृत नेकपा माओवादीका उम्मेद्वार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 213 मत मात्र प्राप्त गरेकोले दाहाललाई प्रधानमन्त्री बनाउने प्रस्ताव बहुमतले अस्वीकृत भएको हो। उहाँको विपक्षमा 99 र तटस्थ 156 मत रहेको थियो। मतदानमा 468 सभासदले निर्वाचनमा सहभागिता जनाएका थिए।
यस सभाका मान्य सदस्य श्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को उपधारा 2 बमोजिम प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा जम्मा 213 मत परेको र उक्त संख्या संविधान सभा व्यवस्थापिका संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 601 को बहुमत नभएकोले यस सभाका मान्य सदस्य श्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को उपधारा 2 बमोजिम प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
दाहालको प्रस्ताव अस्वीकृत भएपछि सभामुख सुभाषचन्द्र नेम्वाङले अर्का काङ्ग्रेसका प्रत्याशी रामचन्द्र पौडेलको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। पौडेलको पक्षमा 122 मत प्राप्त भएको थियो भने उहाँको विपक्षमा 245 र तटस्थ 194 मत रहेको थियो। पौडेललाई प्रधानमन्त्री बनाइयोस् भन्ने प्रस्ताव पनि बहुमतले अस्वीकृत भएको हो।
मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 561 रहेको छ। यस सभाका मान्य सदस्य श्री रामचन्द्र पौडेललाई नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को उपधारा 2 बमोजिम प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 122 मत, यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 245 मत र प्रस्तावको पक्ष अर्थात् हुन्छ वा विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा मत प्रकट नगरी तटस्थ रहनुहुने अर्थात् मत दिन्न भन्ने पक्षमा 194 मत परेको छ। यस सभाका मान्य सदस्य श्री रामचन्द्र पौडेललाई नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को धारा 2 बमोजिम प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा जम्मा 122 मत परेको र उक्त संख्या संविधान सभा व्यवस्थापिका संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 601 को बहुमत नभएकोले यस सभाका मान्य सदस्य श्री रामचन्द्र पौडेललाई नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को उपधारा 2 बमोजिम प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
समयमा संसद भवन नयाँ बानेश्वर नआएका कारण झण्डै 4 दर्जन सभासद मतदानमा भाग लिनबाट वञ्चित भएका थिए। ढिलो आएका कारण 2 दर्जनभन्दा बढी माओवादी सभासद दाहाललाई भोट हाल्नबाट वञ्चित भएका थिए। चौथो पटक भएको प्रधानमन्त्री चयनको लागि निरन्तर प्रयास सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.